लगभग म 15 वर्षको हुँदाखेरि हाम्रो परिवारले प्रभुलाई विश्वास गऱ्यौँ। हामीले विश्वास गरिसकेपछि हाम्रो छिमेकी दाजुभाइहरू, आफन्तहरू 3 वर्षसम्म कोही पनि हामीसँग सम्पर्कमा आउनु भएन है।
क्रिस्चियन।
हामी चाहिँ अब मम्मीलाई राम्रो भइसके पछाडि अरू नभए पनि मम्मी हाम्रो हुनुभयो भने हामीसँग हुनु पनि भयो भन्ने हामी चाहिँ त्यसरी दह्रो प्रकारले लाग्यौँ। जबसम्म म चाहिँ सेवकाई गर्न सक्छु तबसम्म गर्छु भनेर मेरो चाहिँ प्रतिबद्धता त्यो छ होइन। मान्छेको बुझाइमा चाहिँ के भने संसारको धन दौलत छ भने चाहिँ आशिषित भन्ने कुरा बुझेको छ होइन।
ओ
चर्चमा पनि त्यहाँ सङ्गति गर्नलाई माथि दुङमाना जोगे पाथर भन्ने ठाउँबाट आउनुहुन्थ्यो। अनि एक दिन आउनुहुन्थ्यो, उहाँबाट बिहान खाना खाएर हिँडेर बेलुका आइपुग्नुहुन्थ्यो। अनि बेलुका त्यहाँ बसेर भोलिपल्ट सङ्गति गरेर त्यहाँबाट खाना खाएर बेलुका उहाँहरू 9-10 बजे घर पुग्छौँ भन्नुहुन्थ्यो होइन।
बिलिभर्स मिडिया हेरेर बस्नुहुने सबैलाई जय मसीह। आज फेरि अर्को नयाँ एपिसोडमा अर्को आदरणीय व्यक्तित्वसँग म कुरा गर्दैछु। उहाँको बारेमा हामी सुन्नेछौँ। उहाँले प्रभुसँग बिताउनुभएका जति पनि पलहरू छन्, उहाँले पाउनुभएका आशिषहरू, प्रभुका सुसमाचारहरू, लामो समयदेखि प्रभुमा विश्वास गरेर बिर्तामोड 5 मा रहेको प्रार्थना भवन चर्चमा हाल सेवकाई गर्दै रहनुभएको आदरणीय पास्टर नेत्र प्रसाद आचार्य आज मेरो अतिथि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस् सुरु गरौँ उहाँसँगको यो मिठो कुराकानी। पास्टरज्यू, जय मसीह।
जय मसीह।
आराम हुनुहुन्छ?
हजुर, आरामै छौँ।
आज तपाईँकै निवासमा यसरी हाम्रो भेटघाट भएको छ र विशेष त हामी बिलिभर्स मिडिया यो युट्युब च्यानलमा परमेश्वरसँग जीवन बिताउने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र उहाँका गवाहीहरू सुन्छौँ। आज तपाईँसँग भेट हुँदाखेरि म तपाईँसँग चर्चको बारेमा कुरा गर्नेछु। तपाईँको यो जति पनि प्रभुसँग बिताउनु भएको जीवनहरू छ, गवाहीहरू छ, त्यो कुरा पनि हामी सुन्नेछौँ। सबैभन्दा पहिले त म तपाईँसँग सोध्न चाहन्छु, आजभन्दा अगाडि तपाईँको जीवन कहाँबाट सुरु भयो, कहाँ जन्मिनु भयो, कसरी हुर्किनु भयो, सुरुवाततिर म जान चाहेँ, केही भनिदिनुहुन्छ?
हुन्छ, धन्यवाद छ मलाई यो मौका दिनुभएको लागि। र विशेष गरी हामी चाहिँ उदयपुरको अहिलेको हालसालको भन्दा बेलाका नगरपालिका वार्ड नम्बर 4 मा 2025 सालमा हाम्रो बुवा मम्मी त्यहाँ आएर बस्नु भएको रहेछ। अनि हामी पछि त्यहीँ जन्म्यौँ, त्यहीँ हुर्क्यौँ। र लगभग म 15 वर्षको हुँदाखेरि हाम्रो परिवारले प्रभुलाई विश्वास गऱ्यौँ। अनि प्रभुलाई विश्वास गर्ने कारण चाहिँ हाम्रो मम्मी बिरामी हुनुहुन्थ्यो लामो समयदेखि। हामीले धेरै धामी झाँक्रीहरू लाउँदा लाउँदा पनि पार नलागेपछि हाम्रो कोही छिमेकीहरूले चाहिँ हाम्रो दुःखहरू देखेर हामी जुन अवस्थाबाट गइरहेका थियौँ, तपाईँहरू त चर्च गयो भने राम्रो हुन्छ भन्ने उहाँहरूले सुझाव दिनुभयो। त्यस पछाडि हामी मेरो मम्मी र बहिनी चर्च जानुभयो। अनि चर्च गइसके पछाडि त्यहाँ पास्टरले प्रार्थना गरिदिए पछाडि अलिक सन्चो भएछ। त्यस पछाडि मम्मीले त्यहीँ ग्रहण गरेर आउनुभएछ। अनि त्यस बेलुका, त्यही दिन बेलुका चाहिँ हामी सम्पूर्ण परिवारले मम्मीलाई राम्रो हुन्छ भन्ने हामी पनि विश्वास गर्छौँ भनेर एकै दिन हामीले ग्रहण गऱ्यौँ। यो चाहिँ 2050 साल असोज महिनामा हामीले एकैचोटि सबै परिवारले प्रभुलाई विश्वास गऱ्यौँ। र त्यस पछाडि हाम्रो परिवारमा परमेश्वरले सुरक्षा सुस्वास्थ्यता दिनुभयो र मेरो मम्मी अहिलेसम्म एकदमै स्वस्थ हुनुहुन्छ। अनि परमेश्वरको अनुग्रह हामी त्यो समयमा हामीलाई परमेश्वरले सम्हाल्नु भयो। धेरै एकदमै अप्ठ्यारो अवस्था थियो हाम्रो। हामीले विश्वास गरिसकेपछि हाम्रो छिमेकी दाजुभाइहरू, आफन्तहरू 3 वर्षसम्म कोही पनि हामीसँग सम्पर्कमा आउनु भएन है, क्रिस्चियन भयो भनेर।
क्रिस्चियन भयो भनेर।
अनि त्यस पछाडि अरू हाम्रो त्यताको नजिकैको छिमेकीहरूले फेरि हाम्रो आफन्तहरू कोही आयो भने त्यहाँ गएर खायो बस्यो भने पानीमा काट्छन्, जानु हुँदैन भनेर डर देखाइदिँदो रहेछन्। अनि 3 वर्षसम्म चाहिँ कोही पनि आउनु भएन। तर विश्वासीहरूले नै हामीलाई केही पर्दा ओर्दा सहायता गर्ने ठुलो सहायता गर्नुभयो। अनि त्यहाँको विश्वासीहरूको एकता देखेर अरू गाउँका मानिसहरू पनि अब प्रभावित भए। र 3 वर्ष पछाडि चाहिँ उहाँहरूले पनि अलिक विरोध गर्न छोड्नुभयो। यो समय पनि अलिकति परिवर्तन हुँदै आयो। अनि धेरै मान्छेहरूले अब यो सुन्ने पनि बुझे पनि त्यसो भएको कारणले गर्दा पनि अनि विरोध गर्नेहरूको अलिक कम हुँदै गयो। र त्यस पछाडि चाहिँ अब त्यसरी छोको खानु हुँदैन, घरमा पस्नु हुँदैन भन्ने त्यो अलिक हट्दै पनि गयो। अनि हामी चाहिँ अब मम्मीलाई राम्रो भइसके पछाडि अरू नभए पनि मम्मी हाम्रो हुनुभयो भने हामीसँग हुनु पनि भयो भन्ने हामी चाहिँ त्यसरी दह्रो प्रकारले लाग्यौँ। त्यस पछाडि पछि विरोध गर्न पनि छोडे साथीहरूले, छिमेकीहरूले। अनि त्यस पछाडिको समयमा हामी अब यसरी जिउने सिलसिलामा म चाहिँ विशेष यो सेवकाईको लागि क्याम्पस सोसाइटीको सेवकाईमा आबद्ध भएँ। क्याम्पस पढ्दै गर्दाखेरि क्याम्पसमा सेवकाई गर्न आउनुहुन्थ्यो केही दाईहरू क्याम्पस सोसाइटीबाट, उहाँहरूसँग म पनि सम्पर्क भएको कारणले गर्दा अब म चाहिँ खासमा सेवकाईको त्यति उता थिएन मलाई पहिले। अनि तर पछाडि चाहिँ अब दाईहरूले भन्नुभयो अब हामीले नगरे कसले गर्छ र आउने पुस्ताहरूको लागि। अनि त्यसो भन्दाखेरि चाहिँ म पनि अब के हो त सेवकाई भन्ने अलिकति गहिराइमा बुझ्न थालेँ। अनि बुझिसके पछाडि अब यो त बडो ठुलो मौका रहेछ, हामीले प्रभुलाई चिन्यौँ। अब हामी जस्तै धेरै हाम्रा साथीभाइ छरछिमेकीहरू दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रभुलाई चिन्न पर्छ। अनि अब हामीले अरू काम गर्नुभन्दा हामी चाहिँ यही एकदमै पवित्र र परमेश्वरको दृष्टिमा पनि असल काम यही काम गर्नुपर्छ भन्ने मलाई पनि त्यो परमेश्वरले एउटा चाहिँ अगुवाई गर्नु भएन। त्यस पछाडि म 2006मा क्याम्पस सोसाइटीको सेवकाईमा म फुल टाइम सेवकाईमा चाहिँ इन्भल्भ भएँ। अनि त्यस पछाडि 2007मा म फुल टाइम सेवकाईमा फिल्डमा आइसकेको थिएँ। अनि त्यसको 3 वर्ष पछाडि विवाह पनि भयो। अनि एकदमै परमेश्वरले सहयोगी कुरा बुझ्ने जीवनसाथी दिनुभयो।
दिनुभयो। हजुर,
अनि त्यस पछाडिको सेवकाई मैले विराटनगरमा 3 वर्ष बसेर सेवकाई गरेँ। त्यस पछाडि धनकुटामा 1 वर्ष बसेँ, त्यसपछि दमकमा 2 वर्ष बसेँ र अहिले बिर्तामोडमा चाहिँ लगभग 13 वर्ष भयो।
देखि बिर्तामोडमा सेवाकाईमा हुनुहुन्छ।
13 वर्षदेखि सेवकाईमा। त्यसको साथसाथै अनि यहाँ आइसकेपछि चर्चमा पनि अब हामीलाई पनि सहायता गर्नु पर्यो भन्ने चर्चमा हामी जुन चर्चमा जान्थ्यौँ त्यहाँबाट अनि हामी सहायता गर्दै आइरहेका थियौँ। र पछिल्लो समयमा चर्चमा पनि लु नेतृत्वमा बसेरै सेवकाईमा हामीलाई सहायता गर्नु पर्यो भन्ने सल्लाह माग्नुभयो उहाँहरूले। अनि हामीले त अब हामी त सेवकाई गर्ने हो, हामीलाई पदको लागि होइन भनेर भन्दै गर्दा पनि होइन, तपाईँहरू बसुन्जेल हामीलाई सहायता गर्नुहोस् भन्नुभयो। त्यसो भए पछाडि 2072मा मलाई चाहिँ पास्टर, एसिस्टेन्ट पास्टरको रूपमा अभिषेक गर्ने कुरा भयो। अनि हामीले पनि सहमति जनायौँ र त्यहाँदेखि यता पास्टरको रूपमा पनि मण्डलीमा सहायता पुर्याउँदै आइरहेका छौँ। र विशेष गरी म चाहिँ परमेश्वरले मलाई सेवकाईको लागि बोलाउनु भएको हो भन्ने कुरा चाहिँ मैले गर्दै गर्दाखेरि मलाई परमेश्वरले त्यसै गरी सेवकाईमा पनि अगुवाई गर्दै लैजानु भयो। म पहिले क्याम्पस पढ्ने विद्यार्थीहरूको बिचमा सेवकाई गर्दै थिएँ। त्यस पछाडि समुदायको अगुवाहरूको बिचमा 2 वर्ष जति काम गरेँ। अनि त्यस पछाडि अहिले चाहिँ यो ग्लोबल चर्च मुभमेन्ट भन्छौँ हामीले चाहिँ, अनि त्यसमा म काम गर्दैछु यो बिर्तामोडको सिटीमा रहेर, सिटी टिममा रहेर।
हजुर,
त्यसै गरी 2018देखि एउटा नयाँ मिनिस्ट्री स्टोरी रनर्स भन्ने, यसमा चाहिँ बाइबलको घटनाहरूलाई कथामा विभिन्न भाषामा बोल्ने मानिसहरूको भाषामा चाहिँ त्यो कथाहरूलाई डेभलप गरेर सुसमाचार पुर्याउने, उनीहरूले आफ्नै भाषामा आफ्ना जातिका मानिसहरूलाई सुसमाचार पुर्याउने एउटा जिम्मेवारी परमेश्वरले मलाई दिनुभयो। र यो एउटा चाहिँ रिसोर्स पर्सनको रूपमा काम गर्ने मौका परमेश्वरले दिनुभयो। र म पनि अब खुसी लागिरहेको छ, किनभने धेरैजना मानिसहरूले सुसमाचार सुन्नको लागि मैले पनि केही मात्रामा योगदान दिन पाएको छु। अनि म धन्यवाद दिन चाहन्छु मलाई यो मिनिस्ट्रीमा जसले च्यालेन्ज गरेर ल्याउनु भयो र परमेश्वरले मलाई यस घडीसम्म यो सेवकाईमा रहिरहन सबै कुरोको बन्दोबस्त गरिदिनु भएको छ। त्यसै गरी जति पनि हाम्रा प्रार्थना गर्ने प्रार्थनाका योद्धाहरू हुनुहुन्छ अनि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ रहेर हामीले सेवकाई गर्दै गर्दा हामीलाई विभिन्न प्रकारले सहायता पुर्याउनु हुने सम्पूर्ण प्रभुका जनहरूप्रति पनि हामी एकदमै धन्यवाद दिन्छौँ।
म सुरुमैतिरै आएँ, तपाईँले यति धेरै कुरा भनिरहँदा तपाईँले विश्वास जब गर्नुभयो 15 वर्षको एउटा बाल मस्तिष्क हुँदा नै तपाईँको परिवारले विश्वास गर्दा तपाईँ विश्वासी बन्नुभयो। पास्टरज्यू, त्यो बेलाको माहौल 50 साल अघि नै भन्नुभयो होइन, भर्खर सुसमाचार भर्खर भर्खर गाउँतिर पुग्दै गरेको अवस्था भनौँ न, अथवा व्यापक त्यस पछाडि व्यापक सुसमाचार प्रचार भएर क्रिस्चियनहरूले जरा गाडेको एउटा समय हो।
हजुर हजुर
त्यो बेलामा अब गाउँघर समाज त्यही हो, त्यो च्यालेन्ज तपाईँको परिवारलाई पनि आयो।
हजुर हजुर।
त्यो बेलामा तपाईँलाई अब त्यो परिवारले अरूले गरेको घृणा उ गर्दाखेरि आमा त निको हुनुभयो, तर बेकार विश्वासी भइयो, विश्वासी छोड्नुपर्छ अथवा गाउँघरको घृणा देखेर एउटा नैराश्यता भन्ने कुराहरू आएन
त्यो बाहेक अरू कुनै पनि अवस्थामा हामीले त्यस्तो पछुताउने, विश्वास नगर्दा पनि हुन्छ कि भन्ने कुराहरू चाहिँ हामीले गर्नु परेन होइन। परमेश्वरले हामीलाई त्यो अवस्थामा भएर जान दिनु भएन। हामी एक प्रकारले भन्दाखेरि चाहिँ हामी त अन्यलमा रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ नि।
त्यो बेला थाहा भयो।
त्यो अन्यलमा रहेछौँ, वास्तवमा यो त हामीले गर्दै गरेको कुराहरू त व्यर्थको रहेछ, सबै मान्छेले बनाएको कुराहरू हामी अल्मलिरहेका छौँ भन्ने कुरा थाहा पाइसके पछाडि अब त्यो हाम्रो लागि कुनै पनि कुरा चाहिँ मूल्यवान भएन त्योभन्दा।
अब सेवकाईमा तपाईँ क्याम्पस क्रुसेडबाट सुरु गर्नुभयो, हाल पास्टरी सेवकाईमा हुनुहुन्छ।
हजुर,
के छ क्याम्पस क्रुसेडको सेवकाई चाहिँ त्यस्तिकै बिट मारियो अथवा अहिले पनि त्यसलाई निरन्तरता छ?
होइन, निरन्तरता नै छ। म चाहिँ विशेष यो ठाउँमा आउनुको कारण पनि म क्याम्पस क्रुसेड मार्फत हुने सेवकाईको कारणले नै आएको हो।
हजुर,
र यहाँ हामीले चाहिँ प्रभुको काम त हामीले सबै प्रकारले गर्नुपर्छ भन्ने हिसाबले हामीले चर्चमा पनि सहायता पुर्याउँदै आएका हौँ।
एकदमै।
र विशेष चाहिँ मलाई परमेश्वरले चाहिँ यो सेवकाईको लागि बोलाउनु भयो, विशेष गरी सुसमाचारको क्षेत्रमा काम गर्नको लागि। र मलाई त्यो क्याम्पस क्रुसेडमा जोइन हुनुभन्दा अगाडि तपाईँ कति वर्ष सेवकाई गर्ने क्याम्पस क्रुसेडमा भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ त्यतिखेर जवाफ दिन, तत्कालै जवाफ दिन सकिनँ र उहाँले नै भाइ लङ लाइफ भनेर लेख्नुपर्छ भनेर उहाँले लेख्नुभयो होइन। अब मलाई लाग्छ अब म चाहिँ मेरो परमेश्वरसँगको प्रतिबद्धता पनि जबसम्म म चाहिँ सेवकाई गर्न सक्छु तबसम्म गर्छु भनेर मेरो चाहिँ प्रतिबद्धता त्यो छ होइन। र त्यही भएर अब सेवकाई छोडेर अब अरू काम गर्न त अब हामीलाई त त्यो भित्रैबाट नै इच्छा हुँदैन होइन। धेरैचोटि अरू कतिजना साथीहरूले अब अरू अरूतिर धेरै अवसर छ भन्ने कुराहरू देखेर अरूतिर गए पनि होइन। तर मलाई चाहिँ अब यो संसार भनेको हामी छोटो समयको लागि हो र अनन्तताको मार्ग नै तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको कारणले गर्दाखेरि म अरूतिर चाहिँ अब जान्छु जस्तो लाग्दैन अहिलेसम्म होइन। परमेश्वरले मलाई चाहिँ त्यता जाने नबनाउनुहोस् भन्ने पनि मेरो अपेक्षा छ होइन। र परमेश्वरले मलाई जुन ठाउँमा राख्नुभएको छ, जुन जिम्मेवारी दिनुभएको छ, त्यो चाहिँ मैले सकुन्जेल चाहिँ म छोड्नेवाला छैन, जति सक्छु त्यतिसम्म गर्छु भन्ने मेरो चाहिँ कमिटमेन्ट छ परमेश्वरसँग।
जस तपाईँको प्रतिबद्धता एउटा सेवकाईमा समर्पणता।
हो
पछिल्लो समय त पास्टरज्यू धेरैचोटि मैले अन्तर्वार्ता लिँदा पनि सोध्ने पनि गर्छु, कतिजनाले भन्नु पनि हुन्छ के धेरै मान्छेहरू अहिले वैदेशिक रोजगारमा बाहिर छन्, अनि अब सेवकाईमा पनि कति अप्ठ्याराहरू छन्, अब गाउँतिर अझै धेरै होइन, अब गाउँघर सबै यही हो हाम्रो समाज।
हो हजुर।
अनि धेरै अगुवाहरूले चाहिँ विदेश गएको भए यसो गर्थ्यो होला, उसो गर्थ्यो होला, यसो पैसा कमाइन्थ्यो होला भन्ने कुराहरू पनि गर्छन्। कहीँ कहीँ दिमागमा ती कुराहरू पनि छिरे।
मलाई चाहिँ के भयो भन्दाखेरि धेरैजना हाम्रा साथीहरू त्यसरी विदेश पनि गए होइन।
हो,
अनि विदेश जाँदै फेरि सबै कुरो हुन्छ भन्ने पनि छैन। कतिजना त अब वर्षौँ वर्ष होइन विदेश बसेर पनि अहिले पनि अवस्था त्यस्तै छ होइन। र मलाई चाहिँ के लाग्छ भने परमेश्वरको योजना जे छ त्यो अनुसार काम गऱ्यो भनेदेखि चाहिँ हामीलाई त्यस्तो अप्ठ्यारो पर्छ जस्तो लाग्दैन। किनभने अब अहिलेसम्मको मैले भनौँ न अब 50 सालदेखिको विश्वास गरेको हो होइन।
र मैले प्रत्यक्ष रूपमा अब परमेश्वरको काम गर्न थालेको हुँ 2007देखि। त्यहाँदेखिको अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि हामी संसारमा एउटा आदरणीय जीवन जिउनुपर्छ, एउटा अरूको निम्ति आशिषको कारण बन्नुपर्छ, अरूलाई उत्साह दिने कुराहरू, विश्वासमा जिउनका लागि सहायता पुर्याउने होइन। त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ संसारको कुराहरू त्यति महत्त्वपूर्ण लागेको छैन, किनभने यो परमेश्वरको अगुवाई पनि होला अनि मैले त्यो अनुभव गर्दैछु। संसारमा होइन धेरैजना मान्छेहरूले धेरै कमाए पनि गुमाए पनि होइन, मलाई के लाग्छ भने परमेश्वरको अनुग्रह हामीमा छैन भनेदेखि, भएन भनेदेखि हामीले संसारको जुनसुकै कुरा हात पारे पनि त्यो पनि केही कामको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
सही,
त्यसो भएर मैले त्यस्तो कुराहरू चाहिँ सोचिनँ अहिलेसम्म। अनि परमेश्वरको अनुग्रहमा सबै कुराहरू राम्रै भइरहेको छ।
सम्भव छ।
हजुर
सुसमाचारको लागि गाउँ, पक्कै गाउँतिर पहाडतिरसम्म पनि पुग्नुभयो। अझ क्याम्पस क्रुसेडले त सुसमाचारै बेसी गर्छ होइन?
हो।
सुसमाचार लिएर तपाईँ जाँदै गर्दाखेरि गाउँघर तपाईँले बुझ्नुभएको समाज, अप्ठ्याराहरू र त्यहाँको विश्वासीहरूको अवस्था के छ, के पाउनु भएको छ?
त्यहाँ म अब सुसमाचारको सिलसिलामा म पश्चिमतिर त त्यति धेरै गएको छैन, पूर्वको चाहिँ त्यो ताप्लेजुङ होइन, अनि त्यहाँबाट पाँचथर, इलाम, यता धनकुटा, तेह्रथुमसम्म पुगेछु।
हजुर, तपाईँ पुग्नुभयो।
यता आफ्नो उदयपुरतिरको एरियामा त पहिलेदेखि नै हो। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मान्छेहरू जति पनि अब अहिले जुन अन्धविश्वासमै भनौँ न एक प्रकारले उनीहरूले जुन कुरामा विश्वास गरेका छन् त्यो चाहिँ अब व्यर्थकै कुराहरू छन् र उहाँहरूलाई त्यो सत्यता के हो भनेर खोजी नगर्ने होइन। अब परम्परादेखि चलिआएको, बाबुबाजेले गरेको यही ठिक छ भन्ने कुराहरू र सही चाहिँ के हो भनेर नखोज्ने होइन, त्यो अहिले पनि हामीले देख्छौँ। र विश्वासीहरूको जीवनमा चाहिँ अब कति ठाउँमा हामी जाँदै गर्दाखेरि कतिजनाले अवसर पाउनु भएको छैन सिक्ने कुराहरू होइन, अनि वर्षौँदेखिको विश्वासीहरूको पनि जीवन अलिक आशिषित होइन। एउटा मान्छेको बुझाइमा चाहिँ के भने संसारको धन दौलत छ भने चाहिँ आशिषित भन्ने कुरा बुझेको छ होइन, तर त्यो चाहिँ मात्रै आशिषित होइन, त्यो कुरा त भोलि सकेर पनि जानु सक्छ होइन।
ओ
सबैभन्दा ठुलो आशिष भनेको चाहिँ परमेश्वरको अनुग्रह, सुरक्षा, परमेश्वरसँगको सङ्गति, उपस्थिति, उहाँसँग जिउने कुराहरू चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्यो मलाई चाहिँ। र कति ठाउँमा अवसर पाउनु भएको छैन। अनि मैले त यो ताप्लेजुङको सुरुमखिम भन्ने ठाउँमा जाँदाखेरि चाहिँ धेरै यात्रा, हिँडाइको यात्रा है, त्यो गाडी चल्दैन थियो, गाडी अहिले त्यतिखेर चल्दैन थियो म पहिले जाँदाखेरि, अहिले त अलिक जान्छ गाउँघरतिर पनि।
पक्कै पनि गाडी त कमै चल्छ कि जाँदै गर्दा? ए हो,
त्यतिखेर म हिँडेर गएँ खामलुङ भन्ने ठाउँमा पनि, त्यो ताप्लेजुङदेखि यता पश्चिमपट्टि रहेछ। अनि सुरुमखिम भनेको धेरै टाढा, हामी त्यहाँ लगभग खामदिमे भन्ने ठाउँबाट 8 घन्टा हिँडेर पुगेको थियौँ। अनि त्यो ठाउँहरूमा जाँदै गर्दाखेरि ठाउँ ठाउँमा एक दुईजना एक दुईजना विश्वासी भेटियो होइन। अनि म त्यतिखेर पनि यो चर्च प्लान्टिङको कामको सिलसिलामा गएको थिएँ। त्यो हाम्रो त्यो क्षेत्रमा पनि धेरै काम भयो, ताप्लेजुङको सुरुमखिममा, त्यस पछाडि खामदिमीमा होइन, अनि त्यस पछाडि यता खामलुङतिर धेरै ठाउँहरू, अनि पाँच थरको पनि अब त्यहाँ हामीले तालिमहरू दियौँ। विभिन्न ठाउँबाट आउनुभएको थियो अगुवाज्यूहरू। र मण्डली स्थापनाको लागि, सुसमाचारको लागि, चेलापनको लागि कसरी गर्न सकिन्छ भनेर हामीले सिकाउने मौका पायौँ। र उहाँहरूले पनि धेरै क्षेत्रहरूमा अहिले पनि मण्डली स्थापना गरेर सेवकाई गरिराख्नु भएको छ। त्यो देख्दै गर्दाखेरि चाहिँ हामी पनि आशिषित हुन्छ होइन, प्रभुको काममा हामी पनि एउटा भाग बनेर गर्न पाइयो भनेर होइन, त्यो कारणले चाहिँ हामी खुसी छौँ।
जस पहाडी भागमा त्यहाँ त्यति टाढा गाउँमा विश्वासीहरू यहाँ जस्तो बाक्लो हुँदैन होइन, घरहरू नै पातलो छ र पनि चर्चमा एउटा स्वच्छ सेवा।
हो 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 हजुर
मैले तपाईँलाई अझ अरू केही कुराहरू सोध्न चाहेँ। विशेष गरेर 50 सालमा तपाईँले विश्वास गर्नुभएको बेला भएको विश्वासी र आज 82 83मा आइपुग्दाखेरि यतिखेर विश्वास गरेको विश्वासी त्यो बेला थोरै थिए, अहिले त विश्वासीहरू अलि धेरै पनि भए सङ्ख्यामा।
हजुर।
त्यो बेलालाई सम्झिनु भयो भने के फरक पाउनुहुन्छ त्यो विश्वासी र यो विश्वासीमा?
त्यतिखेरको अलिकति अवसरहरू चाहिँ मान्छेले पाउँदैन थियो होइन।
तर आत्मीयता चाहिँ अलिक बढी हुन्थ्यो विश्वासीहरू भेट्दै गर्दा होइन।
पक्कै पनि
अहिले चाहिँ अब अलिकति बढी पनि भएर पनि होला होइन, त्यो बढी हुँदै गइसकेपछि त्यो एउटा होला। अनि त्यतिखेरको चाहिँ अब विश्वासी भेट्यो भनेदेखि चाहिँ सबैभन्दा ठुलो कुरो भेटे जस्तो हुन्थ्यो होइन।
हो,
अनि सङ्गतिमा पनि मान्छेहरूले अब अहिलेको जस्तो अहिले हामीले कतिवटा प्रोग्राम गर्दै गर्दाखेरि होटलमा भन्यो भने अलिक मान्छेको सहभागिता हुन्छ होइन, चर्चमा गऱ्यो भने अलिक कम हुन्छ। तर त्यतिखेर चाहिँ त्यस्तो थिएन, अब भुइँमै सुतेर पनि होइन, चर्चमा अब त्यति राम्रो व्यवस्थित चर्चहरू पनि थिएनन् त्यतिखेर। अनि सेवकाईको लागि हिँड्दै गर्दा मान्छे समर्पित थिए त्यतिखेरको समयमा। र अहिले अलिकति सुविधा भोगी पनि हुँदै गएको छन्, हुन त त्यो समय अनुसार पनि होला, समय अनुसार पनि
समयले बदल्यो। तर यसो भन्न सक्छौँ, त्यतिखेर चाहिँ थोरै थिए तर प्रेम प्रगाढ थियो।
हो। हजुर,
किनभने भन्नु विश्वास एउटा भेट्दाखेरि होइन त्यो आफ्नै मान्छे भेटे जस्तो धेरैले त्यो भन्नुहुन्छ। मैले एल्सदाईको केही अग्रजहरूसँग पनि इन्टरभ्यू लिएको सिलसिलामा उहाँले भन्नुहुन्थ्यो, एउटा विश्वासी कहीँ छ अरे भन्ने सुन्यो भने मात्रै उसलाई भेट्नको लागि हिँडेर एक दिनको बाटोसम्म पुगेको हामी भन्ने विश्वासीहरू पनि भेटेको थिएँ। भनेको
हाम्रो चर्चमा पनि त्यहाँ सङ्गति गर्नलाई माथि दुङमाना जोगे पाथर भन्ने ठाउँबाट आउनुहुन्थ्यो। अनि एक दिन आउनुहुन्थ्यो, उहाँबाट बिहान खाना खाएर हिँडेर बेलुका आइपुग्नुहुन्थ्यो। अनि बेलुका त्यहाँ बसेर भोलिपल्ट सङ्गति गरेर त्यहाँबाट खाना खाएर बेलुका उहाँहरू 9-10 बजे घर पुग्छौँ भन्नुहुन्थ्यो होइन।
मतलब सङ्गतिको लागि अघिल्लो दिन आएर बास बसेर सङ्गति गरेर अनि फेरि बास बसेर घर जानुहुन्थ्यो।
सङ्गतिको लागि, सङ्गति हो हजुर, हो हो, त्यस्तो थियो पहिलेको समयमा होइन।
समर्पण है।
अब धेरै भनेको समर्पण त होइन, प्रभुलाई दिनुपर्ने समय कुराहरूलाई धेरै प्राथमिकता दिने कुरा थियो।
हो,
अब अहिले अलिकति नजिक नजिकमै पनि चर्च छन्, अब फेरि मान्छे अलिकति हिँड्ने बानी पनि अलिक कम भयो होला, त्यो भएर पनि होला।
बानी त नजिकै चर्च छ र अब आज साइकल बिग्रियो भने नै पनि सङ्गति नजाने अब अहिलेको हामी त्यस्तो भइसक्यो। समयको उस पनि होला, समर्पणताको कुरा पनि होला। अघि नै एउटा कुरा गर्नुभएको थियो तपाईँको एउटा सेवकाईकै क्रममा यो ट्रान्सलेसन गरेर, त्यो बारेमा अलिकति भनिदिनु न।
हो हजुर, हामीले चाहिँ विशेष गरी सबै भाषा बोल्ने मान्छेहरूले आफ्नै भाषामा परमेश्वरको राज्यको सुसमाचार चाहिँ पाउन सकुन् भनेर यो चाहिँ ग्लोबल्ली रूपमा नै कसैले परमेश्वरबाट दर्शन पाएर सुरु गर्नुभएको हो। र नेपालमा चाहिँ 2018देखि क्याम्पस क्रुसेड मार्फत यो काम सुरु भएको छ। र अहिलेसम्म हामीले नेवारी भाषामा, त्यसरी नेपाली भाषामा, लिम्बू भाषामा र यही वर्ष हामीले राजवंशी भाषामा पनि यो कथाहरू डेभलप गरेका छौँ। र हजुर, बाइबल कथा, हजुर, यो अडियोमा यो चाहिँ किन भन्दाखेरि मान्छेले आफ्नो जीवनमा तिनवटा कुरा सबैभन्दा स्मरण गर्न सक्ने रहेछ।
भनेको बाइबलको कथाहरूलाई उताको भाषामा गएर प्रिन्टमा आउने कि अडियो भिडियोमा? अडियो, हजुर।
पहिलो चाहिँ यो सर्वे अनुसार चाहिँ कथा रहेछ, दोस्रो चाहिँ मान्छे आफू गएको ठाउँ रहेछ नबिर्सिने, र तेस्रो भनेको चाहिँ आफ्नो जीवनमा घटेको घटना।
हो, हिस्ट्री
यो तिनवटा कुरामध्ये पनि कथा चाहिँ मान्छेले एकपल्ट सुने पछाडि जसरी सुनेको थियो त्यसरी भन्न सक्दो रहेछ। अनि त्यो कारणले गर्दा यो कथाको रणनीतिलाई अपनाइएको छ। किनभने हामीले पनि पहिले पहिले हाम्रो गाउँघरमा सुनेको कथाहरू, स्कुलमा हाम्रो टिचरहरूले सुनाएको कथाहरू अहिले पनि हामी भन्न सक्छौँ है, यो चाहिँ नबिर्सिँदो रहेछ। अनि यो कारणले यो प्रकारले चाहिँ गयो भने अझै प्रभावकारी हुने रहेछ भनेर यो मिनिस्ट्री सुरु भएको हो। र अहिले लगभग हामीले 400-500 जति हामीले तालिम दिइसकेका छौँ। त्यसरी
समुदायमा गएर दिनुहुन्छ कि कस्तो?
हामीले समुदाय पनि गरेर दिन्छौँ, अब लिडर्सहरूलाई चाहिँ हामीले निश्चित समयमा बोलाएर पनि तालिम गराउँछौँ होइन। अनि त्यसरी गराएछौँ र धेरैजना भाषा बोल्ने मान्छेहरूलाई चाहिँ गराउने आउने दिनहरूमा पनि त्यो पनि लक्ष्य छ। र त्यो कारणले चाहिँ आफ्नै भाषामा हुँदै गर्दा मान्छेले सुन्ने होइन, अनि सुन्न मन पराउने भएको कारणले गर्दा पनि, र त्यो सुनेको कुरा पनि अब फेरि उनीहरूले अरूलाई पनि बताउन सक्ने। अब हामीले अरू अरू तालिमहरू कति कुराहरूमा सहभागी हुन्छौँ र केही समय चाहिँ बिर्सिन्छ, अनि त्यो प्रयोगमा नआउने भइसके पछाडि बिर्सिएर त्यो त्यतिकै जान्छ, तर कथा चाहिँ नबिर्सिँदो रहेछ मान्छेले।
हो,
त्यसो भएकोले गर्दा हामीले अहिले 42वटा कथा, बाइबलको मुख्य घटनाहरू, परमेश्वरले गर्नुभएका आश्चर्य कर्महरू ती जोडेर चाहिँ एउटा आफ्नै भाषामा, जुन भाषाको मान्छे छ त्यही भाषामा चाहिँ यसरी डेभलप गरेका छौँ। र धेरैजनाले अब सुसमाचार सुनाइराख्नु भएको छ, अनि आफ्ना जातिको मानिसहरूले सुसमाचार पाउने एउटा अवसरको रूपमा त्यसलाई चाहिँ लिइराख्नु भएको छ।
भनेको तपाईँहरूले पछिल्लो समय राजवंशी भाषाको पनि डेभलप भएको छ भन्नुभयो।
ओ हजुर हजुर
झापामा राजवंशी सन्थालहरू बेसी छन्, सन्थाल भाषाको के छ?
हो। यसमा चाहिँ के रहेछ भन्दा हामीले पहिले चाहिँ कुन जनसङ्ख्या भाषा बोल्ने मान्छेको पपुलेसन बढी छ त्यसलाई चाहिँ हामीले गर्दैछौँ। अहिलेसम्म 4वटा भाषा भयो। अब हामीले चाहिँ यो अहिलेको हाम्रो 2 नम्बर प्रदेशतिर त्यतातिर अलिकति त्यताको मान्छेहरूको बिचमा गर्ने कि भन्ने प्रार्थना गर्दैछौँ। अनि विशेष चाहिँ अब जुन ठाउँमा परमेश्वरको अनन्तताको कुराहरूलाई जानेका बुझेका छैनन् त्यो ठाउँका मानिसहरू र त्यो जातिका मानिसहरूलाई नै त्यसरी फोकस गरेर गरिरहेका छौँ।
हुन्छ, सबै भाषा भएका मानिसहरूले आफ्नो भाषामा ती कुराहरू पाउन्, हाम्रो पनि यो कार्यक्रमको लागि शुभकामना छ। अन्तिम अन्तिमतिर पनि छौँ हामी। पास्टरज्यू लामो समयदेखि सेवकाईमा हुनुहुन्छ, प्रभुलाई धेरै पहिले नै पाउनु भएको छ होइन, 50 साल भनेको धेरै पहिले हो। पुराना दिनलाई फर्केर अहिलेसम्मलाई सोच्दा आज सेवकाईमा हुनुहुन्छ, सबै कुरा राम्रो छ। यदि त्यो समयमा 15 वर्षकै उमेरमा प्रभुलाई नपाउनु भएको भए के लाग्छ अहिले सम्झेर हेर्दा आफूलाई कहाँ पाउनुहुन्छ?
प्रभुलाई नपाएको भए के हुन्थ्यो होला भनेर कहिलेकाहीँ पनि सोच्छु होइन, कस्तो अवस्था हुन्थ्यो होला भनेर। अनि मसँगै स्कुल पढ्दै गरेका मेरो साथीहरूलाई यसो सम्झिन्छु, कोही कोही एक दुईजना चाहिँ अब जस राम्रै काम गरिरहेका छन्, नत्र भने कतिजना त गाउँघरतिर अब रक्सी खाएर लडाइँ खेलेर होइन एकदमै त्यस्तो प्रकारको जीवन, कतिजना त मरिसके पनि होइन बेसी ड्रिङ्क गरेर। अनि त्यो अवस्थामा हामीले प्रभुलाई नपाएको भएदेखि त हामी त्यस्तै हुन्थ्यौँ होला भन्ने त्यो चाहिँ घरिघरि आउँछ।
तर सही समयमा प्रभुले चुन्नुभयो र आज धेरै मान्छेहरूलाई लिड गरिराख्नु भएको छ, प्रभुको सुसमाचार ठाउँ ठाउँ पुर्याउनु भएको छ, जस जीवन मानिसहरूमा जीवन बाँडिराख्नु भएको छ।
ओ हजुर ओ हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद पास्टरज्यू। अब यो उमेरसम्म आइपुग्दै गर्दाखेरि अगाडिका दिनहरूमा अघि नै भन्नुभयो सुसमाचार नै प्रमुख लक्ष्य होइन, सेवाकाई नै हो। सेवाकाईभन्दा बाहिर मैले यो गरौँ है, अब जीवनमा यस्तो गर्न बन्छ भन्ने केही छ
त्यसो त प्लान गरेको छैनौँ अहिलेसम्म हामीले। अब खासमा हामीले चाहिँ सेवाकाई छोडेर अरू गर्नु नपरोस् भन्ने नै हो, त्यो नि हाम्रो चाहिँ प्रार्थना छ।
भन्ने नै छ, त्यो पुरा होस् प्रभु।
त्यो चाहिँ परमेश्वरको योजना अनुसार हामी अगाडि नै अझ सेवकाई नै गर्ने भन्ने हाम्रो चाहिँ लक्ष्य छ।
अन्त्यमा हामीलाई धेरै प्रभुका जनहरूले र कति विश्वास नगर्नेहरूले पनि हेरिराख्नु भएको छ। तपाईँ पास्टर हुनुहुन्छ, एउटा चर्चलाई लिड गरिरहनु भएको छ, प्रभुको वचन छरिराख्नु भएको छ। हामीले हेर्ने दर्शकहरूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
म सम्पूर्ण हाम्रो यो भिडियो हेर्नुहुने दर्शकज्यूहरूलाई के भन्न चाहन्छु भने यो संसारमा हामी जसरी आमाको कोखबाट जन्म लियौँ र फेरि हामी एक दिन चाहिँ यो संसार छोडेर हामी जान्छौँ, यो निश्चित छ। अनि यो कुरालाई कहिले पनि नकार्न सक्दैन। तर हाम्रो यो शरीर र आत्माको विदाई भइसके पछाडि हाम्रो आत्मा कहाँ जान्छ भनेर त्यो कुरा चाहिँ सम्पूर्णले खोजी गर्नुपर्ने कुरा चाहिँ म यस घडी बताउन चाहन्छु। किनभने हामीले यो संसारमा जिउँदै गर्दा जसले हामीलाई सृष्टि गर्नुभयो र हामीलाई सबै कुरोको बन्दोबस्त गरिदिनु भएको छ, हामीलाई श्वास फेर्नलाई अक्सिजन होइन, हामीलाई मौसम अनुसार होइन पानी, घाम, यो सबै कुरोहरू गर्नुहुने चाहिँ परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो। धेरै मान्छेले ईश्वर भनेर भन्छन्, तर उहाँ चाहिँ को हुनुहुँदो रहेछ भनेर खोजी गरेको छैन होइन, त्यो खोज्नुपर्छ।
हो,
किनभने बाइबलमा हामीले पाउँछौँ एउटा बिफोर लिभिङ the earth भन्छ होइन, बाइबलको एउटा फुल फर्म बनाउँदाखेरि basic information before leaving the earth भनेको चाहिँ यो संसार छोडेर जानुभन्दा अगाडि जान्नै पर्ने कुरा के हो भन्दाखेरि चाहिँ बाइबलमा लेखिएको छ, त्यो चाहिँ सबैले जान्नुपर्छ भन्ने नै म सबै जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ यही कुरा बताउन चाहन्छु। विश्वास गर्ने कुरा अब हामीले अहिले हेर्छौँ भने धर्म परिवर्तन गराउने कुराहरू भन्छन् होइन, तर हाम्रो धर्म परिवर्तनको कुरा होइन, मान्छेको जीवन परिवर्तन र हाम्रो सृष्टिकर्ता को हुनुहुँदो रहेछ, कसरी हामी सृष्टि भएका रहेछौँ भन्ने कुरा जान्नेलाई चाहिँ हामीले बाइबल अध्ययन गर्नुपर्छ। अनि म सम्पूर्णलाई यही चाहिँ कुरा भन्न चाहन्छु। तपाईँहरू जो जो यो भिडियो हेर्नुहुन्छ, यो कुराहरू सुन्नुहुन्छ, तपाईँहरूले बाइबल अध्ययन गर्नुहोस्।
र बाइबलमा बडो रहस्यका कुराहरू तपाईँले पाउनुहुन्छ, जीवन परिवर्तनका कुराहरू पाउनुहुन्छ र परमेश्वरमा मात्रै उद्धार, मुक्ति र छुटकारा छ। हामी धेरैजनाले चाहिँ मानिसले बनाएका कुराहरूमा नि भरोसा गर्छौँ, त्यही कुराहरूमा हामी अल्मलिरहेका छौँ। तर त्योभन्दा पनि परको कुरा चाहिँ हामी बाइबलमा पाउँछौँ। सबैले चाहिँ अध्ययन गर्नुहोस् भनेर म चाहिँ यो अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। बिचमा जोड्न चाहेँ, तपाईँ यतिखेर बिर्तामोड इसाई समाजको सचिव पनि हुनुहुन्छ होइन?
हजुर।
व्यस्त समयको बावजुद पनि यसरी हाम्रो मिडियालाई समय दिनुभयो। हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि।
जय मसीह।
जय मसीह।
आजको एपिसोडमा हामीले बिर्तामोड 5मा रहेको प्रार्थना भवनका आदरणीय पास्टर नेत्र प्रसाद आचार्यसँग कुराकानी गऱ्यौँ। उहाँको जीवन गवाहीलाई सुन्यौँ र उहाँका विभिन्न विषयहरूमा कुराकानी गरेका छौँ। परम प्रभुको सेवकाईमा निरन्तर लागिरहनु भएको छ र जीवनभरि नै प्रभुको सेवकाईमा भन्दा बाहिर नसोच्ने उहाँको प्रतिज्ञा छ। परम प्रभुले त्यो इच्छा उहाँको पुरा गर्नुभएको छ। धेरै मानिसहरू उहाँद्वारा बाँचेका हुन् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँहरूसँग यस्ता जीवन गवाहीहरू छन्, अर्थात् कुनै पनि प्रभुसँग भएका कुनै पनि कार्य छन् भने हामीलाई सम्झाउनुहोस्, ताकि त्यो कुराहरू हामी एकअर्कामा सेयर गरेर प्रभुको सुसमाचारलाई अझै अगाडि हामी मिलेर बढाउनुपर्छ। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। जय मसीह।